अब सडकमा ट्राफिक प्रहरीले रोक्नुहोस् भन्ने होइन कि सडक नियमको उल्लङ्घन गरेको छ, त्यो सडक नियम उल्लङ्घन गरे बापत हुने जरिवाना चाहिँ हामी उसको घरमै पुर्याउने प्रोसेसमा छौँ। त्यहाँ ट्राफिक प्रहरी छ अथवा डोरी टाँगिएको छ अथवा कोन राखिएको छ भने चाहिँ जेन तेन त्यो सडक अनुशासन पालना भएको देखिन्छ। त्यो छैन भने चाहिँ अब उहाँहरूले आफू खुसी गाडी चलाएको कारणले गर्दा एक्सिडेन्ट बढी हुन्छ। जेब्रा क्रसिङबाट मान्छेले बाटो नकाटिदिने, चालकले अब यहाँ त मान्छे आउँछ भन्ने उसले कल्पनै गरे हुँदैन, त्यो ठाउँबाट बाटो क्रस गरेको कारणले पनि एक्सिडेन्ट भएको देखिन्छ। हामीले स्टन्ट गर्दैनौँ, स्टन्ट गरिरहनु पनि जरुरी छैन। यो हरेक नागरिकले बुझ्नुपर्ने विषय हो। प्रहरी अगाडि भए मात्रै ट्राफिक नियमको पालना गर्नुपर्छ, नभए चाहिँ गर्नु पर्दैन भन्ने जुन मानसिकता थियो त्यो होइन है। अब हामीलाई सीसीटिभी क्यामेराले मोनिटर गरिरहेको छ, मैले ट्राफिक छैन भनेर सडक नियमको उल्लङ्घन गरेँ भने म कारबाहीको दायरामा आउँछु भन्ने एउटा सन्देश दिनलाई चाहिँ हामीले त्यो काम गरेका हौँ। ट्राफिक प्रहरीको तर्फबाट हुने कुनै पनि दुर्व्यवहार, कुनै पनि मिसबिहेभ र कुनै पनि कन्फ्रन्टेसन हुँदैन। अब ट्राफिक प्रहरीहरूले कुनै पनि सेवाग्राहीहरूसँग हात मिलाउँदैन, टाढैबाट नमस्कार गर्ने। गल्ती गर्यो भने यो मलाई महँगो पर्छ भन्ने खालको चेतना चाहिँ हरेक नागरिकमा हुनुपर्न जरुरी छ। कुनै पनि कानुनी कुरालाई अटेर गर्दा अथवा त्यसको ब्रिच गर्दाखेरि होइन मैले यति जरिवाना तिर्नुपर्छ, योभन्दा त म बरु के हो अनुशासित भएर चलाउँछु भन्ने खालको मानसिकता डेभलप गर्नको लागि फाइन चाहिँ हाई नै हुनुपर्छ। तपाईँहरूलाई रिक्वेस्ट के हो भने मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएन भने त्यो फाइन 15,000 होस्, 50,000 होस्, 1 लाख होस्, कुनै सरोकारै राख्दैन। जमलको चोक, बानेश्वरको चोक हेर्नु भने ट्राफिक प्रहरीले डोरी टाँगेको छ। पढे लेखेको यति बुझ्न सक्ने मान्छेलाई डोरी भयो भने चाहिँ जानु नहुने रहेछ, डोरी छैन भने चाहिँ जहाँबाट पनि जाने भन्ने जुन मेन्टालिटी छ त्यसलाई चेन्ज गर्नुको लागि हो। फाइन एउटा हेभी राख्ने, जसको कारणले त्यो काम गर्नबाट कुनै पनि नागरिकले चाहिँ दुईचोटि सोच्नु परोस् भन्ने नै हाम्रो उद्देश्य हो।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
अनलाइन खबरको कुराकानीमा आज हामीसँग काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथका एसएसपी सुरेश काफ्ले हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नारायणजी।
तपाईँले जुन यो ट्राफिक प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेको 2 साता भएको छ, तपाईँ यहाँ जुन जिम्मेवारी सम्हाल्नुभन्दा पहिला जे सोच्नु भएको थियो यहाँ काठमाडौँ उपत्यका ट्राफिकको बारेमा के फरक पाउनुभयो? उस्तै उस्तै रहेछ कि केही अलिकति फरक तपाईँको सोचाइमा?
काठमाडौँको यो ट्राफिक व्यवस्थापनमा देखिएका समस्याहरू के के छन् भन्ने विषयमा चाहिँ म जानकारी दिएँ र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले आफ्नो जहाँ रहे पनि त्यसको बारेमा केही छलफल कुराकानी त भइरहेकै अवस्था हो। अहिले उपत्यकाको ट्राफिकको व्यवस्थापन गर्ने जिम्मेवारीमा आएपछि ती कुराहरूलाई चाहिँ कसरी गर्न सकिन्छ भनेर अझै अध्ययन गर्ने क्रम र यो कुरामा हामीले सुधार्यौँ भने चाहिँ उपत्यकाको ट्राफिक सहज रूपमा फ्लो हुन्छ भन्ने विषयको जानकारी अलिअलि भएको र यहाँ आएपछि झन् जानकारी प्राप्त भएको समस्या के छ भन्ने कुराको एक्चुअल समस्याको पहिचान भएको हुनाले त्यसलाई एड्रेस गर्ने क्रममा चाहिँ म रहेको छु।
भनेको त्यही समस्या पहिचानै गरेर होला अहिले तपाईँले चाहिँ जुन असार 1 गतेबाट ट्राफिक सचेतना महाअभियान भनेर सञ्चालन गर्नुभएको छ, यो अभियानमा चाहिँ के के हुने हो, कस्तो हुने हो?
यो खास के छ भने हामीले यो सडक प्रयोगकर्ताहरूको सामान्य जानकारी नभएको कारणले सडकमा अनाहकमा दैनिक रूपमा नेपालभरि 8 जना जतिको अहिले ज्यान गइरहेको छ, जसको कुनै गल्ती हुँदैन। सिम्पली सडक प्रयोग गर्न नजानेको कारणले अथवा सडकमा सवारी साधन चलाउने चालकहरूले लापरवाही गर्नाले अथवा सडक नियमको पालना नगरेका कारणले त्यत्रो धनजनको क्षति भइरहेको हुनाले यसलाई रोक्नुपर्छ भन्ने एउटा अभियान अन्तर्गत यो एक महिनासम्म हरेक नागरिकलाई सडक कसरी प्रयोग गर्ने, यसमा बाटो काट्ने कसरी अथवा आकाशी पुलको प्रयोग कसरी, जेब्रा क्रसिङ कसरी गर्ने, ओभर स्पिड गर्नुहुन्छ हुँदैन अथवा लेन क्रस गर्यो भने यसबाट हुन सक्ने बेफाइदा के केहरू छन् लगायत यो कुन ठाउँमा युटर्न गर्ने र कुन ठाउँमा नगर्ने विषय तथा ट्राफिक लाइटको प्रयोगलाई म्याक्सिमम रूपमा प्रयोगमा ल्यायो भने यसका फाइदाहरू के के हुन्छन् भन्ने विषयमा चाहिँ आम नागरिकलाई यो जानकारी हुनु अनिवार्य भएको हुनाले त्यही अभियान अन्तर्गत हामीले हरेक नेपालीले सडक प्रयोग कसरी गर्नुपर्छ भन्ने जानकारी दिने उद्देश्यले चाहिँ यो हामीले अभियान सञ्चालन गरेका छौँ।
यस्तै अभियान यसभन्दा अगाडि ट्राफिक प्रहरी प्रमुख भएर आउनेहरूले नै गरिराख्नुहुन्थ्यो विभिन्न नाम दिएर, अहिले यो पटक पनि तपाईँहरूले गरिराख्नु भएको छ। पहिला पनि भइराख्ने, अहिले पनि निरन्तर यो कार्यक्रम भइराख्ने, तर पनि ट्राफिक यो नियम उल्लङ्घन गर्ने क्रम चाहिँ नरोकिने देखिन्छ। यसो तपाईँहरूकै डाटा हेर्दाखेरि पनि यसमा हाम्रो सचेतनाको अलिकति यो शैली नै परिवर्तन गर्नुपर्ने हो कि हाम्रोपट्टि पनि केही कमी कमजोरी भएको हो कि यो अभियान सञ्चालनमा?
के देख्नुहुन्छ?
अवश्य पनि पहिले जो जो सर हुनुहुन्थ्यो उहाँले एकदमै राम्रो प्रयास गर्नुभएको छ। त्यही अवस्थाले गर्दाखेरि यो अहिले हेर्ने हो भने, डाटामै हेर्ने हो भने अझ योभन्दा अगाडि त यो सडक दुर्घटनाबाट मृत्यु हुने र घाइते हुनेको सङ्ख्या अझ भयावह स्थिति थियो, त्यो केही घटेकै छ। अझ हामी शून्यमा बनाउन चाहन्छौँ। त्यही शून्यमा बनाउने अभियान अन्तर्गत अहिले सडकमा जो व्यक्ति निक्लिनुहुन्छ उहाँले सडकमा निक्लेपछि सडकको नियम चाहिँ मैले पालना गर्नुपर्छ भन्ने हिसाबले हरेक घरका हरेक नागरिकले यो ट्राफिक नियमको बारेमा अथवा सडक नियमको बारेमा जानकारी प्राप्त गर्नुपर्छ भन्ने उद्देश्यका साथ हरेक घर घरमा पुग्ने उद्देश्यले हामीले यो अभियान सञ्चालन गरेका छौँ। र यस अभियान पश्चात अवश्य पनि हरेक नागरिकले सडक प्रयोग गर्दाखेरि सही रूपमा गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। जहाँसम्म यहाँले प्रश्न गर्नुभयो नागरिकले सडक मिच्दाखेरि झन् बढेको छ भन्ने कुरामा चाहिँ यो अब चाहिँ त्यो दिन रहँदैन भन्ने हामीले अपेक्षा रहेको छौँ। अब हामीले हरेक क्षेत्रका व्यक्तिहरू यसमा जो जसले सडक प्रयोग गर्नुहुन्छ उहाँहरू सबैलाई इन्भल्भ गराएर यो सचेतना कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ।
तपाईँहरूले अब कलाकारदेखि लिएर विभिन्न कन्टेन्ट क्रिएटरहरूसम्म नि पुगेर यो कार्यक्रम गरेको देखिन्छ। उहाँहरूको चाहिँ के छ प्रतिक्रिया, के छ? यसलाई अझै सुधार गरेर थप केही लान सकिन्छ भन्ने हो कि यही शैलीकै अभियानबाटै सुधार्न सकिन्छ कि?
होइन, उहाँहरूको आफ्नो तर्फबाट उहाँहरू जतिजनासँग हामीले इन्टरेक्सन गऱ्यौँ, जतिजनालाई रिक्वेस्ट गऱ्यौँ, जो जो कन्टेन्ट क्रिएटर, कलाकार अथवा अन्य पेसामा संलग्न व्यक्तिहरू, एभिएसनसँग संलग्न व्यक्तिहरू, डक्टर, पाइलट, इन्जिनियर, विद्यार्थी लगायत समाजमा यो सडक प्रयोग गर्ने हरेक व्यक्तिहरूलाई हामीले सम्पर्क गरेका छौँ। र उहाँहरूको सुझाव के छ भने हामी पनि अब यो अभियानको रूपमा हामी सञ्चालन गर्छौँ, किनभने हामीले सडक प्रयोग गर्न जानेनौँ भने अनाहकमा ज्यान जाँदो रहेछ भन्ने कुराको उहाँहरूलाई कतिपयलाई त जानकारी पनि भयो। यत्रो धेरै डाटा छ भन्ने हामीलाई थाहा पनि थिएन र कति थाहा पाउने सरहरूले अझ यसलाई चाहिँ सशक्त रूपमा लानुपर्छ र हरेक जिम्मेवार नागरिकले सडक प्रयोग गर्ने तरिका सिक्नुपर्छ र हाम्रो तर्फबाट हुन सक्ने सहयोग हामी गर्छौँ भनेर उहाँहरूले सहयोग गरिरहनु भएको छ।
अब उपत्यका ट्राफिकको कुरा गर्दाखेरि यहाँको मूल समस्या चाहिँ के हो? जस्तो कि पैदल यात्रीबाट पनि ट्राफिक नियम भायोलेसन गर्ने, विभिन्न ठाउँबाट बाटो काट्ने, अर्थात् सवारी साधनले चालकहरूले ट्राफिक नियम उल्लङ्घन गर्ने या बढी सवारी साधन भएका कारणले चाहिँ जाम हुने, यहाँको समस्या चाहिँ तपाईँहरूले चाहिँ के पहिचान गर्नुभएको छ?
यहाँले प्रश्नमै उत्तर भनिसक्नुभयो। यहाँले उठाएका विषयहरू पनि एउटा ट्राफिक व्यवस्थापनको एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। विशेष गरेर अहिले हेर्ने हो भने हाम्रो यो काठमाडौँ भ्यालीकोमा चल्ने सवारी साधनको प्रकृति हेर्दाखेरि म्याक्सिमम् नम्बरमा 2 पाङ्ग्रे, त्यसपछि 3 पाङ्ग्रे, 4 पाङ्ग्रे लगायत ठुला हेभी अब मालवाहक सवारी साधनहरू पनि चलेको देखिन्छ। तिनीहरूको एउटा टाइमिङको ग्याप हुन्छ, जुन ग्यापमा चलाउनु पर्ने हो त्यसको पालना नगरेको। अहिले इक्जाम्पलको लागि टिप्परहरू चाहिँ काठमाडौँमा 9 बजीदेखि बिहान 5 बजीसम्म मात्र चल्छ, त्योभन्दा अगाडि चल्न पाउँदैन। एउटा त्यो टाइमिङले गर्दाखेरि टिप्परबाट हुने दुर्घटनाहरू एका दुईभन्दा बाहेक कम भएको देखिन्छ। अर्को त्यो पनि के छ, त्यो राति चलाउने बेला सडक खाली भएको हुनाले त्यसबाट एक्सिडेन्ट भयो भने चाहिँ त्यो मान्छेको ज्यानै गएको अवस्था छ, किनभने ओभर स्पिड छ। अब त्यसलाई पनि हामी कन्ट्रोल गर्नेमा लागिरहेछौँ र त्यो ठाउँ ठाउँमा चेकिङ हामीले गरिरहेछौँ। त्यस्तै गरी अर्को के छ भने यो सडकको नियम भनेको जेब्रा क्रसिङबाट मान्छेले बाटो नकाटिदिने, आकाशे पुल हुँदाखेरि पनि आकाशे पुलबाट सिधै गएर चाहिँ बाटो काटिदिने, जसले गर्दा उसलाई त्यो चालकले अब यहाँ त मान्छे आउँछ भन्ने उसले कल्पनै गरे हुँदैन, त्यो ठाउँबाट बाटो क्रस गरेका कारणले पनि एक्सिडेन्ट भएको देखिन्छ। अर्को आम नागरिकले पनि मोटरसाइकल अथवा सवारी साधनमा आफ्नो खुट्टा र मोटरसाइकलको चक्का अथवा सवारी साधनको चक्का सँगसँगै बाटो काटेको पनि देखिन्छ। यसले के देखियो भने के हुन्छ र रोकिहाल्छ नि, म त बाटो काट्न पाइहाल्छु नि भन्ने खालको एउटा चेतनाको कमी पनि देखिन्छ। त्यसको साथसाथै अर्को समस्या भनेको चाहिँ काठमाडौँको रुटमा कुन गाडी कहाँबाट कहाँसम्म चलाउने भन्नेको चाहिँ अलिकति भद्रगोल जस्तो देखिन्छ। हरेक रुटमा चल्ने गाडीहरूको रुट पर्मिट हुनुपर्ने ठाउँमा त्यसको अध्ययन र अनुसन्धान नगरिकन अलिकति जथाभावी तरिकाले रुट पर्मिट दिएको कारणले पनि त्यो ट्राफिक जाम भएको देखिन्छ। अर्को एकदम समस्या भनेको चाहिँ के हो भने जुन कुरालाई हामी निराकरण गर्न सक्छौँ त्यो भनेको सडक अनुशासनको पालनामा एकदमै कमी छ। जसरी हुन्छ त्यो सडकमा अगाडि पुग्नु पर्यो, त्यहाँ ट्राफिक प्रहरी छ अथवा डोरी टाँगिएको छ अथवा कोन राखिएको छ भने चाहिँ जेन तेन त्यो सडक अनुशासन पालना भएको देखिन्छ। त्यो छैन भने चाहिँ अब उहाँहरूले आफू खुसी गाडी चलाएको कारणले गर्दा एक्सिडेन्ट बढी हुने र एकदमै अनुशासनहीन क्रियाकलापले गर्दाखेरि मान्छेहरूको ज्यानसम्म जाने अवस्था छ।
काठमाडौँ उपत्यकाको ट्राफिकको जनशक्ति हेर्दाखेरि 1589 रहेछ। सवारी साधनको सङ्ख्या हेऱ्यो भने चाहिँ लगभग 21 लाखको हाराहारीमा देखिन्छ र चाहिँ सडकको लम्बाइ चाहिँ 2292 किलोमिटर छ। यति साँघुरो बाटोमा यति 21 लाख गाडी र चाहिँ यति थोरै जनशक्तिले व्यवस्थापन गर्नुपर्दाखेरि यो भद्रगोल अवस्था हो कि होइन? यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरू? जनशक्ति अभाव हो कि होइन?
यो यस्तो हो, यसलाई चाहिँ ट्राफिक प्रहरी बढी हुँदैमा ट्राफिक व्यवस्थापन हुने भन्ने विषय चाहिँ हुँदैन। हामी अब फेसलेस ट्राफिकिङमा जानुपर्छ, जहाँ चाहिँ प्रविधि मैत्री, हरेक कुरा चाहिँ क्यामेराले रेकर्ड गर्ने अथवा क्यामेराको मोनिटरिङमा हुनुपर्छ भन्ने यो विश्वव्यापी मान्यता पनि हो र हामी त्यसैमा गइरहेका छौँ। अहिले हामी कहाँ भएका जति पनि सीसीटीभी क्यामेराहरू छन् अथवा एआई जेनेरेटेड क्यामेराहरू छन्, त्यसबाट मोनिटरिङ गर्ने र कन्ट्रोल रुमबाट सडक नियम मिच्ने सवारी साधनहरूलाई चाहिँ कारवाही गर्ने प्रोसेसमै जानुपर्छ। यो ट्राफिक प्रहरीको सङ्ख्याले अहिले फिजिकल्ली भएको ठाउँमा चाहिँ इम्प्लिमेन्ट गर्न चाहिँ तत्कालको लागि इन्फोर्समेन्ट गर्न चाहिँ सजिलो भएको छ, तर त्यो प्रविधिको प्रयोग पछाडि हामी जुन हिसाबले ट्राफिक प्रहरी आफै जोखिममा छ, कतिपय हाम्रो ट्राफिक प्रहरीले अनाहकमा सडकमा ज्यान गुमाउनु परेको छ भने धेरै ट्राफिक प्रहरी कर्मचारीहरू घाइते पनि भएका छन् र तिनीहरू दीर्घ किसिमका रोगबाट पनि ग्रसित हुनु परेको छ, विशेष गरी फोक्सो सम्बन्धी रोग अथवा टाइममा पानी खान नपाएको कारणले किडनीका रोगीहरूबाट पनि रोगहरू पनि हाम्रो ट्राफिक प्रहरीलाई लागिरहेको अवस्था छ। एक त सडकमा अनियन्त्रित गतिमा आएको सवारी साधनलाई नियमन गर्ने क्रममा धेरै प्रहरी कर्मचारीहरूको ज्यान पनि गएको अवस्था छ। यो सबै भएको कारणले हामीले प्रविधिसँग मैत्री ट्राफिक नियन्त्रण गर्ने हाम्रो उद्देश्य हो र त्यसमा हामी लागिरहेका छौँ। स्मार्ट ट्राफिकिङले अब सडकमा ट्राफिक प्रहरीले रोक्नुहोस् भन्ने होइन कि उसले जुन सडक नियमको उल्लङ्घन गरेको छ त्यो सडक नियम उल्लङ्घन गरे बापत हुने जरिबाना चाहिँ हामी उसको घरमै पुर्याउने प्रोसेसमा छौँ।
भनेको यो जनशक्ति र ट्राफिक व्यवस्थापनले चाहिँ त्यति तात्विक असर पर्दैन भन्नु खोज्नुभएको र बिस्तारै
अनि यदि प्रविधि भयो भने त्यो पर्दैन, तर अहिले त हामी के छौँ, म्यानुअली नै गरिरहेछौँ, अहिले जे न ते नै चलाएको अवस्था हो। यो चाहिँ हुनुपर्ने चाहिँ प्रविधि मैत्री नै हुनुपर्ने हो, प्रविधिले कन्ट्रोल गर्ने हो। अब म्यानुअली कन्ट्रोल गरेर चाहिँ अब सम्भव अवस्था छैन।
त्यो प्रविधि जस्तो कि अघि तपाईँले भन्नुभयो फेसलेसमा हामी जाँदैछौँ भन्नुभयो, त्यसको लागि चाहिँ हाम्रो के के छन् त योजनाहरू? हामीले प्रक्रिया केही अगाडि बढाएको छौँ?
अगाडि बढाएको छौँ। अहिलेको सरकारले पनि यसलाई प्रविधि मैत्री बनाउने भनेर यसमा उहाँहरू अध्ययन गरिरहनु भएको छ, लागिरहनु भएको छ। विशेष गरेर गृहमन्त्रीज्यूको पनि यसमा विशेष इनिसिएसन छ, भौतिक योजना मन्त्रीज्यूको पनि विशेष इनिसिएसनमा अहिले विभिन्न कमिटीहरू मार्फत यसको अध्ययन भइरहेछ र विशेष गरेर हामीले एआई जेनेरेटेड क्यामेराहरूबाट र एएनपिआर भन्ने क्यामेरा हुन्छ, जसमा भेहिकलको नम्बर प्लेटसम्म रिड गर्ने खालको क्यामेराहरू राखेर ट्राफिक कन्ट्रोल रुमबाटै ट्राफिकको उपत्यकाको ट्राफिक म्यानेजमेन्ट गर्ने भन्ने काम भइरहेको छ। त्यति हुँदा पनि अहिले हामीसँग केही प्रविधियुक्त क्यामेराहरू छन्, एएनपिआर र अरू सीसीटीभी क्यामेराहरू छन्। त्यसको आधारमा हामीले ट्राफिक नियम भायोलेसन गर्ने सवारी साधनहरूलाई हामीले कारवाही गरिरहेको अवस्था छ।
यो यही अन्तर्गत हो तपाईँहरूले जुन थापाथलीमा पनि प्रायः जसो बिदाको दिन भनौँ शनिबार आइतबार चाहिँ फेसलेस गराउने भनेरै होला सायद, त्यहाँ ट्राफिक प्रहरीको उपस्थिति छैन भन्ने देखिन सुनिन्छ, त्यो कतिको प्रभावकारी छ कि अहिले कार्यान्वयनमा छ कि छैन?
अहिले त्यो हामीले अहिले एकदमै छ। हामी चाहिँ के गर्छौँ भने यदि कुनै चोकमा हामी जहाँ चाहिँ हामीसँग पूर्वाधार तयार भएको छ, जहाँ हामी एकदम हाम्रो कन्ट्रोलमा छ, जहाँबाट हामी मोनिटर गर्न सक्छौँ, सबै ठाउँमा त छैन, सर्टेन काठमाडौँको केही सर्टेन ठाउँहरूमा छ, त्यस्तो ठाउँमा चाहिँ हामी लाइटलाई हामी गर्छौँ र त्यो नियम त्यहाँ उसले पालना सडक नियम पालना गरेकै गरेन भनेर हामीले मोनिटर गरिरहेका हुन्छौँ र अर्को स्टेसनले चाहिँ त्यसलाई त्यो नियम ब्रिच गरेर आउने अथवा सडक नियम पालना गरेको छैन भने अर्को स्टेसनले चाहिँ समातेर कारवाही गरिरहेको अवस्था छ। त्यो हामीले एउटा परीक्षणको रूपमा त्यो पनि हेरिरहेका छौँ।
त्यही थापाथलीकै कुरा गर्दाखेरि केही समय अगाडि अब सभामुखको समेत चिट काटेको भन्ने कुरो पनि विषय बाहिर आएको थियो। बेला बेलामा यो जुन यस्तो कुरो आउँछ तर यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गर्ने अथवा त्यसलाई चाहिँ स्टन्टको रूपमा चाहिँ प्रचार गरेर मात्रै समाधान हुन्छ र भन्ने खालको पनि क्वेसन हुन्छ कि यसलाई।
यो चाहिँ यस्तो हो, यसलाई हामीले के बुझ्नु जरुरी छ भने यो हामीले स्टन्ट गर्दैनौँ, स्टन्ट गरिरहनु पनि जरुरी छैन। यो हरेक नागरिकले बुझ्नुपर्ने विषय हो। सडकमा अलिकति मात्रै हेलचक्राइ भयो भने ज्यान जान सक्छ, किनभने त्यहाँ स्पिडमा आएको सवारी साधनले ठोक्यो भने त्यो तत्काल घाइते हुने अथवा ज्यानै जान सक्ने अवस्था हुनाले हामीले के गरिरहेका छौँ भने हरेक नागरिकलाई प्रहरी अगाडि भए मात्रै ट्राफिक नियमको पालना गर्नुपर्छ, नभए चाहिँ गर्नु पर्दैन भन्ने जुन मानसिकता थियो त्यो होइन है। अब हामीलाई सीसीटीभी क्यामेराले मोनिटर गरिरहेको छ, मैले ट्राफिक छैन भनेर सडक नियमको उल्लङ्घन गरेँ भने म कारवाहीको दायरामा आउँछु भन्ने एउटा सन्देश दिनलाई चाहिँ हामीले त्यो काम गरेका हौँ। यसमा जो पनि पर्न सक्छ, यसमा यो ऊ भन्ने छैन। जसले सडक नियमको पालना गर्दैन उहाँ कारबाहीको दायरामा आउनुहुन्छ। जसले सडक नियम पालना गर्नुहुन्छ उहाँलाई त कुनै कानुनी रूपमा कुनै कारबाही गर्ने भन्ने विषय नै रहँदैन।
यो जुन सवारी चालक छन्, पछिल्लो समय चाहिँ सवारी चालकहरूले चाहिँ केही केही भनौँ न स्कुल बसले समेत लापसे गरेर चाहिँ लागु पदार्थ सेवन गरेर सवारी चलाएको भन्ने सम्म पनि आउँछ, आएको सुनिन्छ। पछिल्लो समय अब मापसेबाट बिस्तारै चालकहरू फेरि लापसे सेवन गरेर सवारी चलाउन थाले हुन्, त्यस्तो देखिन्छ।
यो मापसे र लापसे भन्ने चाहिँ एउटा सामाजिक रोगको रूपमै अगाडि बढेको देखिन्छ। अहिले हामीले विशेष गरेर पछि लामो दूरीका सवारी साधन चलाउने चालकहरू र विशेष गरेर एम्बुलेन्स र सरकारी यो फोहोरहरू उठाउने लगायत स्कुलका बसका चालकहरूलाई चाहिँ हामीले विशेष अभियानको रूपमै हामीले चेक गरिरहेका छौँ। किनभने त्यो स्कुलका बसका विद्यार्थीहरू अबोध हुन्छन्, उनीहरूलाई यदि बाइचान्स एक्सिडेन्ट भयो भने पनि के गर्ने भन्ने त्यो जानकारी पनि हुँदैन र धेरै जस्तो विद्यार्थीहरू चाहिँ विगतको अनुभवले हेर्दाखेरि त्यसो स्कुलको बस एक्सिडेन्ट हुँदाखेरि चाहिँ धेरै विद्यार्थीहरू चाहिँ आत्तिएर नै जीवन गुमाउनु परेको अवस्था छ। त्यो भए हुनाले त्यो स्कुलको बस चलाउने चालकहरूलाई चाहिँ हामीले स्ट्रिक्टली चेक गर्छौँ। त्यसै गरी सार्वजनिक सवारी साधन विशेष गरेर जुन लामो रुटकामा चलाउनु हुनुहुन्छ उहाँहरू त सुत्नु भएको हुन्छ, अब नाइट बसमा देख्यौँ भनौँ इक्जाम्पल, अथवा लामो दूरीको गाडीहरूमा चाहिँ आरामदायी रूपमा बसिरहेको हुनुहुन्छ। एट अ टाइम सडनली कुनै एक्सिडेन्ट भयो भने उहाँहरू चाहिँ त्यो प्रिपेयरै भएको हुँदैन, म हाम फाल्ने अथवा यता जाने उता जाने निन्द्रामा हुनुहुन्छ। त्यस्तो भएको हुनाले त्यो ड्राइभरले अथवा चालकले मापसे लापसे गरेको छ कि छैन भनेर हामी के गर्छौँ, त्यो पनि विशेष अभियानको रूपमा चेक गरिरहेका छौँ। र अहिले हामीले हेर्दाखेरि हरेक दिन 3-4 जना लापसे र मापसेमा परिरहेको देखिन्छ। यसको लागि कसरी नियन्त्रण गर्ने भन्दाखेरि सम्बन्धित बस सञ्चालकहरू र सम्बन्धित यो स्कुल सञ्चालक प्रिन्सिपलहरू, विशेष गरी यो स्कुलको चाहिँ हामी प्रिन्सिपल सरहरूलाई नै बोलाएर यो व्यक्ति तपाईँले राखेको ड्राइभरको कारणले यो विद्यार्थीहरूको चाहिँ जीवनमा तलमाथि भने जिम्मेवारी को हो नि, तपाईँहरू पनि जिम्मेवार बन्नुहोस्। ड्राइभरहरू राख्दाखेरि चाहिँ अलिकति भेटिङ गरेर राख्नुहोस्, त्यस्तो मादक पदार्थ सेवन गर्ने अथवा लागु पदार्थ सेवन गर्ने व्यक्तिहरूलाई राख्नु हुँदैन, तपाईँले काउन्सिलिङ गर्नुहोस् भनेर हामीले काउन्सिलिङ पनि गरिरहेको अवस्था छ।
अब यो ट्राफिक व्यवस्थापनको कुरा गर्दा सँगसँगै ट्राफिकको व्यवहारको पनि कुरा आउँछ क्या, बेला बेला पटक पटक विभिन्न सञ्जालहरूमा भिडियो फोटोहरू पनि देखिन्छ, ट्राफिकको चालक बिच वाद विवाद भएको, कहीँ ट्राफिकले नै हात हालेको सम्मको देखिन्छ। यो अवस्था कसरी सिर्जना हुन्छ?
यो चाहिँ कस्तो छ भने तपाईँले उठाउनु भएको विषय एकदम समसामयिक र हामी योबाट सुध्रुनै पर्छ। अब त्यही अभियान अन्तर्गत कहिलेकाहीँ कस्तो हुन्छ भने रोडमा हामी एक्चुअल के भएको छ भनेर देख्दैनौँ, बाहिरबाट आउने मान्छेले अथवा त्यहीँ भएको मान्छेले एकदम वाद विवाद भएको फोटो खिचिदिन्छ। अब हाम्रो तर्फबाट विशेष गरी ट्राफिक प्रहरीको तर्फबाट हुने कुनै पनि दुर्व्यवहार, कुनै पनि मिसबिहेभ र कुनै पनि कन्फ्रन्टेसन हुँदैन। त्यो गऱ्यो भने त्यो कानुनले त्यसलाई हामीलाई वर्जित गरेको छ। हाम्रो काम भनेको सडकमा गुड्ने सवारी साधनहरूको सहज व्यवस्थापन गर्ने, गुड्नलाई व्यवस्थापन गर्ने र बाटो काट्ने अथवा सडक प्रयोगकर्ताहरूलाई चाहिँ हामीले जुन सेवा दिनुपर्ने हो त्यो नै हाम्रो प्रमुख दायित्व भएको हुनाले अबका दिनमा त्यसरी पब्लिक र सडक प्रयोगकर्ताहरूको बिचमा जुन कन्फ्रन्टेसन थियो त्यो हुँदैन। त्यसको लागि हामीले एउटा केही सर्टेन कोड अफ कन्डक्टहरू हामीले जारी गरेका छौँ, जसमा हामीलाई विशेष गरेर आक्षेप आउने भनेको हात मिलाउँछ अनि अथवा अनड्यु फाइदा लिन्छ भन्ने थियो। त्यस कारणले त्यो अब ट्राफिक प्रहरीहरूले कुनै पनि सेवाग्राहीहरूसँग हात मिलाउँदैन, टाढैबाट नमस्कार गर्ने र जे हो त्यही कुराहरू मात्रै हामी सोध्छौँ। विशेष गरी अनावश्यक प्रश्न पनि हामी गर्दैनौँ, त्यो सर्कुलर भएको छ। जस्तै तपाईँका व्यक्तिगत कुरा लगायत तपाईँसँगको चिनजान गर्ने हिसाबले अथवा अरू थप जुन कुरा हामी सोध्छौँ, सोध्ने प्रचलन छ, त्यसले हाम्रो ट्राफिकिङमा कुनै अथवा ट्राफिक पुलिसिङमा कुनै अर्थ राख्दैन। हाम्रो काम जे हो कामसँग सरोकार राख्ने मात्र प्रश्न गर्ने र सकभर कम बोल्ने र सभ्य र शिष्ट व्यवहार गर्ने ट्राफिक प्रहरीको दायित्व हो र त्यही अनुसारले अहिले ट्राफिक प्रहरीले काम गरिरहेको छ।
भनेको यही चालकहरूसँग सर्वसाधारणसँग चाहिँ वाद विवाद भयो भन्ने हिसाबले नै तपाईँहरूले अहिले हात समेत नमिलाउने, टाढैबाट नमस्कार गर्ने भन्ने खालको यो कोड अफ कन्डक्ट।
वाद विवाद भन्दा पनि हामीलाई के आक्षेप लाग्यो भने ट्राफिक प्रहरीले अथवा चालक सहचालकहरूसँग अथवा सडक प्रयोगकर्ताहरूसँग चाहिँ अनावश्यक फाइदा लिन्छ, हात मिलाउने नाममा अन्ड्यु फाइदा लिन्छ भन्ने खालको जुन भिडियो पोस्टदेखि लिएर धेरै गुनासो पनि आएको भएर अब हामी त्यो आक्षेपबाट मुक्त हुनको लागि हाम्रो काम भनेको हात मिलाउनु पर्ने अवस्थै छैन।
हामीले टाढेबाट नमस्कार गरेर तपाईँले यो गल्ती गर्नुभयो, तपाईँको लाइसेन्स दिनुहोस् अथवा ब्लु बुक दिनुहोस्, तपाईँको कागजात देखाउनुहोस् भनेर सहज रूपमा माग्यो भने त्यो पब्लिकले जुन शङ्का गर्नुभएको छ त्यो शङ्काबाट पनि दूर हुने र हामीमाथि लाग्ने जुन आक्षेप थियो त्यसबाट पनि मुक्ति पाउने हुनाले यो अभियान सञ्चालन गरेको हो।
अब अहिले निकै चर्चामा रहेको विषय जुन ट्राफिकको जरिवाना छ, 50,000सम्म पुर्याउने भन्ने खालको जुन बाहिर आइरहेछ, तपाईँले पनि संसदीय समितिमा गएर बोल्नु भएको थियो ट्राफिकको जरिवाना चाहिँ एकदमै कम छ, बढाउनु पर्छ भनेर। के लाग्छ त हजुरहरूले चाहिँ यो जुन अध्ययन गरेर भन्नुभएको हो कि कस्तो, ट्राफिकको जरिवाना बढाएपछि ट्राफिक नियम उल्लङ्घन गर्ने दर चाहिँ कम हुने हो, घट्ने हो?
त्यो अवश्य पनि यसमा हामीले के बुझ्नु जरुरी छ भने अहिले सडकमा ट्राफिक नियमको भाइलेसन कसरी भइरहेछ भन्दाखेरि पहिलो नम्बरमा रेड लाइटमा पनि बत्ती जुन रातो बत्ती बलेको हुन्छ, रातो बत्तीको सम्म पनि अवज्ञा गर्दै गाडी चलाएको, लेन अनुशासन पालना नगरेको, जेब्रा क्रसिङमा रोकिनुपर्छ भन्ने ठाउँमा नरोकिएको, कतिपय घटनाहरू यस्तो छन् जहाँ जेब्रा क्रसिङमै मान्छेहरूको डेथ भएको अवस्था छ। र अर्को ओभरटेक गर्ने परिपाटीको पनि कार्यान्वयन भएको छैन र अर्को ओभर स्पिड, यो सहर हो, सहरमा सर्टेन स्पिडभन्दा बढी चलाउन पाइँदैन भन्ने कुराको उहाँहरूलाई जानकारी नभएको कारणले अब यसको उपाय के हो भन्दाखेरि यदि हामीले कुनै पनि गल्ती गर्यो भने यो मलाई महँगो पर्छ भन्ने खालको चेतना चाहिँ हरेक नागरिकमा हुनुपर्न जरुरी छ। त्यो भयो भने मात्रै हरेक नागरिकले कुनै पनि कानुनी कुरालाई अटेर गर्दा अथवा त्यसको ब्रिच गर्दाखेरि होइन मैले यति जरिवाना तिर्नुपर्छ, योभन्दा त म बरु के हो अनुशासित भएर चलाउँछु भन्ने खालको मानसिकता डेभलप गर्नको लागि फाइन चाहिँ हाई नै हुनुपर्छ। अब यहाँ धेरैजनाले देखिन्छ यो चाहिँ बढी भयो यो कम भयो भन्ने विषय होइन। यो कस्तो खालको भने जस्तै मादक पदार्थ सेवन गरेर तपाईँले सवारी साधन चलाउनु भयो भने तपाईँ आफै त मर्नुहुन्छ, तपाईँले सवारी साधन चलाएको कारणले अरू मान्छे पनि त्यहाँ के हुने भए हताहत हुने अवस्था आयो हुनाले तपाईँहरूलाई रिक्वेस्ट के हो भने मादक पदार्थ सेवन गरेर सवारी साधन चलाएन भने त्यो फाइन 15,000 होस्, 50,000 होस्, 1 लाख होस्, कुनै सरोकारै राख्दैन। हाम्रो उद्देश्य के हो भने फाइन एउटा हेभी राख्ने, जसको कारणले त्यो काम गर्नबाट कुनै पनि नागरिकले चाहिँ दुईचोटि सोच्नु परोस् भन्ने नै हाम्रो उद्देश्य हो। जनतालाई धेरै कर तिराउने भन्ने हाम्रो उद्देश्य नै होइन। हाम्रो उद्देश्य भनेको मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउनुहोस् भन्ने हो। अर्को कुरा रातो बत्तीमा रोकिनुहोस्, हरियोमा मात्रै चलाउनुहोस् भन्ने हो। अर्को कुरा लेन अनुशासन तपाईँले मिच्नुभयो भने तपाईँले युटर्न नगर्ने ठाउँमा युटर्न गर्नुभयो भने अर्को एउटा आफ्नो आफ्नो साइडमा स्पिडमा आएको व्यक्तिले र तपाईँ बिच ठोकिँदाखेरि दुवै तपाईँलाई पनि चोटपटक लाग्ने, तपाईँको पनि जीवन क्षति हुन सक्ने र अर्को जो मान्छेले आफ्नो अनुशासित रूपमा आएको थियो त्यो व्यक्तिले पनि के हो त क्षति बेहोर्नु पर्ने हुनाले त्यस्ता व्यक्तिहरूलाई सजग गराउनको लागि यो फाइन चाहिँ हेभी नै हुनुपर्छ। यो सर्वसाधारणलाई अब कस्तो भने 500, 1000, 2000 रुपियाँ जरिवाना छ, अनिखेरि मैले चाहिँ मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु पाउनुपर्छ भन्ने खालको जस्तो यो डिमान्ड चाहिँ यो राइटको रूपमा होइन कि हाम्रो उद्देश्य के हो भने तपाईँले मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउनुहोस् नै भन्ने हो। यसमा फाइनको कुनै अर्थै राख्दैन।
यसमा चाहिँ केही चालकहरूको गुनासो कस्तो रहेछ भनेदेखि अब आफै पनि धनी हुँदैन, मानौँ ट्याक्सी भाडामा लिएको हुन्छ, मासिक यति यति हजार दिने अर्थात् यति लाख रुपियाँ दिने, साहुलाई बुझाउने भनेर लिएको हुन्छ। अनि त्यो ट्याक्सी चालकले भाडामा लिएर ट्याक्सी चलाउँछ, कहिलेकाहीँ झुकेर बाइचान्स ट्राफिक भाइलेसन भयो भनेदेखि 50,000 रुपियाँ उसलाई बुझाउनु पर्ने अवस्था रह्यो। गर्दाखेरि उसले अब ट्याक्सी नै छोडेर पेसै छोडेर जानुपर्ने अवस्था आउँछ कि भन्ने खालको गुनासो पनि रहेछ कि उहाँहरूको।
होइन, त्यो एकदमै त्यो बुझाइ गलत भयो। हामीले त्यसलाई बुझाउँछौँ। हाम्रो मेन मकसद भनेको के हो भने सडकमा यदि तपाईँ निक्लिनुहुन्छ भने सडकमा मैले निक्लिँदाखेरि के के नियमको पालना गर्नुपर्छ भनेर चाहिँ कुनै पनि सडक प्रयोगकर्ताहरूले अब चाहिँ अवश्य जानेकै हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। यसको लागि मैले रातो बत्तीमा रोक्ने, हरियोमा चलाउने, जेब्रा क्रसिङमा ठ्याक्क तपाईँले याद गर्नुहोला, तपाईँहरू पनि सवारी साधन चलाउनुहुन्छ अथवा सवारी साधनको प्रयोग गर्नुहुन्छ, जेब्रा क्रसिङमा गएर गाडी रोकिदिएको छ भनेपछि पैदल यात्रीले कहाँबाट बाटो काट्ने, त्यो एउटा विषय भयो। अर्को पैदल यात्रीहरूले पनि के गर्नुहुन्छ, जेब्रा क्रसिङबाट अथवा ओभर हेड ब्रिजबाट बाटो नकाटेर जहाँबाट सजिलो भयो त्यही अनुसारले बाटो काटेर अवस्था। तपाईँले दुई चार ठाउँमा हेर्नुभयो भने विशेष गरी यो जमलको चोक, बानेश्वरको चोक हेर्नुभयो भने ट्राफिक प्रहरीले डोरी टाँगेको छ। पढे लेखेको यति बुझ्न सक्ने मान्छेलाई डोरी भयो भने चाहिँ जानु नहुने रहेछ, डोरी छैन भने चाहिँ जहाँबाट पनि जाने भन्ने जुन मेन्टालिटी छ त्यसलाई चेन्ज गर्नको लागि हो। र जो चालकहरू हुनुहुन्छ उहाँहरू डराउनु पर्ने अवस्थै छैन। र यो फाइन र यो सवारी चालकसँग यसको कुनै अर्थै राख्दैन, सम्बन्धै छैन। तपाईँ ट्राफिक नियमको पालना गर्नुहोस्, यसले तपाईँलाई कुनै जबरजस्ती केही गर्दैन। तर तपाईँले रेड लाइट एरियामा अथवा जुन रेड लाइटमा गाडी चलाएर तपाईँले अगाडि गएर कसैलाई ठोकेर उसको जीवनमा तलमाथि भयो अथवा ऊ घाइते भयो अथवा ऊ एक्सिडेन्टमा पऱ्यो भने त्यसको जिम्मेवारी तपाईँले बोक्नुपर्छ नि त भन्ने नै हाम्रो उद्देश्य हो।
अनि त्यसका लागि फेरि यो पूर्वाधारहरू पनि त्यही खालको बनाउनु पऱ्यो, हुनु पऱ्यो भन्ने पनि छ। हो, काहीँ झ्याप्पै बत्ती बलिदिन्छ, काहीँ एकछिनमा बत्ती निभे थाहा हुन्न, काहीँ चाहिँ त्यो लेनको डोरै देखिँदैन, काहीँ युटर्नको सङ्केतै हुँदैन।
अब त्यो
अनि यो अवस्था छ, पूर्वाधारको अवस्था यो छ। अनि फेरि जरिवाना चाहिँ 50-50 हजार लगाउने भन्ने खालको कुरो पनि उठ्छ सँगसँगै।
यसो हो, यो जरिवाना कति लगाउने भन्ने चाहिँ राज्यको कुरा हो होइन, राज्यको कुरा हो, हामी त कार्यान्वयन गर्ने हौँ। तर हामीले देख्दाखेरि म्यानेजमेन्ट गर्ने हिसाबमा ट्राफिक रुललाई चाहिँ कसरी अक्षरशः पालना गराउने भन्ने विषयको एउटा पाटो चाहिँ के हो, जरिवाना पनि हो भन्ने विषय हो। जरिवाना कसलाई लाग्छ? जसले सडकको नियम तोड्छ अथवा सडकको नियम विपरीत काम गर्छ त्यसलाई लाग्ने विषय हो। पूर्वाधारको विषयमा रह्यो भने अहिले हामीले जहाँ जस्तो जे संरचना छ त्यसमा पनि पालना गर्नु पर्यो नि। सडक प्रयोगकर्ताले के बुझ्नु पर्यो भने यो सडक म मात्रै छैन, यसमा मभन्दा पछाडि लाखौँ मान्छेहरू चाहिँ यो सडक प्रयोग गरिरहेका छन्, मैले अनुशासित र संयमित भएर सडक प्रयोग गर्नुपर्छ भन्ने खालको मानसिकताको चाहिँ विकास हुनैपर्छ। त्यसैको लागि चाहिँ अब जुन संरचना छ, जे हामीसँग पूर्वाधार छ त्यो चेन्ज हुँदैछ। अब हामी स्मार्ट ट्राफिकिङको अवस्थामा जाँदैछौँ। अहिले जे छ त्यसैलाई नै पालना गर्ने हो भने अहिले जति पनि काठमाडौँमा जति फ्लो छ, अहिले तपाईँले भन्नुभयो मान्छेको सङ्ख्या मिल्या छ कि छैन भन्नुभयो, योभन्दा पनि धेरै ट्राफिक भेहिकलहरू चाहिँ सडकमा गुड्ने सहरहरू विश्वमा अरू पनि छन्। त्यहाँ के छ, अनुशासित छन्, आफ्नो पालोमा के गर्छन्, सडकको प्रयोग गर्छन्, रोकिनुपर्ने रोकिन्छन्, चल्नुपर्ने चल्छन्। यहाँ त त्यही पालना नगरेका कारणले नै यो अवस्था आएको हो। त्यस कारणले हाम्रो उद्देश्य भनेको फाइन र ट्राफिक रुलको भायोलेसन भनेको के हो भने यदि कसैले गल्ती गर्छ भने जानाजान, त्यो त जानाजान गल्ती हो नि त, जानाजान गल्ती गर्छ भने त्यो कानुनको दायरामा आउने भयो। यदि जसले सही रूपमा सडकको प्रयोग गरेको छ भने उसले फाइनसँग कुनै अर्थै राख्दैन।
अनि पहिला योभन्दा कम थियो, 100 रुपियाँ जरिवाना थियो, अहिले 500मा आयो, न्यूनतम 500मा आयो। 500 हुँदाखेरि पनि फेरि ट्राफिक भायोलेसन गर्ने त क्रम घटिया छैन। भोलि फेरि यो बढाउँदै जाँदाखेरि भोलि पनि घटेन, फेरि बढ्दै जाने पो हो कि भन्ने पनि प्रश्न उठ्छ।
अब यो चाहिँ यो हामी चाहिँ कार्यान्वयन गर्ने विषय हो, हाम्रो एउटा रिकमेन्डेसन मात्र हो। अब यो चाहिँ हजुरले सम्बन्धित ठाउँमा राख्दा नै हुन्छ, तर बाहिरको हेर्ने हो भने ट्राफिक रुलको भायोलेसन चाहिँ it's a serious crime, किनभने यो जीवनसँग सरोकार राख्छ। कसैको जीवन तपाईँले लापरवाहीपूर्ण रूपले सडकमा सवारी साधन अथवा अरू गतिविधि गरिरहेको कारणले कसैको ज्यान जान सक्ने भनेको ज्यानभन्दा ठुलो मूल्य हुन सक्दैन। कुनैको कसैको जीवन चाहिँ पैसामा काउन्ट नहुने भए हुनाले सडकमा आइसकेपछि सडक नियम चाहिँ पालना गर्नै पर्ने दायित्व हुन्छ। अन्तको प्र्याक्टिस हेर्नुभयो भने पनि सडकमा कुनै घटना घट्यो अथवा लापरवाहीपूर्ण गर्यो अथवा उसले सडकको नियम विपरीत गयो भने हेभी फाइनको व्यवस्था छ
अब सडक त चालक अथवा सवारी साधनको मात्रै पनि होइन, पैदल यात्रीको पनि हो।
सबैको।
उपत्यकामा मात्रै चालु आर्थिक वर्षमा 529 जना पैदल यात्रीको मृत्यु भएको छ। जबकि तिनले न गाडी पनि चलाएका होइनन्, गाडीमा चढेका पनि होइनन्, केही पनि सडकमा हिँड्दा सडक पेटीमा अर्थात् जेब्रा क्रसिङमा सवारीले ठक्कर दिएर मर्नुपर्ने अवस्था छ। यो अवस्थाको न्यूनीकरण चाहिँ तपाईँहरूले कुनै योजना बनाएर केही गर्दै हुनुहुन्छ कि के छ यसको चाहिँ?
एकदमै अहिले जुन हामीले जुन प्रयास गरिरहेछौँ यसको के मैले अहिले नै तपाईँलाई भने सडकमा आउने निर्दोष व्यक्तिहरूको के भएको छ, अकालमा मृत्यु भइरहेछ।
यो
जुन देशभरिको डाटा हेर्नुहुन्छ भने हरेक दिन 8वटा छ। यसमा विभिन्न सरकारवाला निकायहरूको रोल हुनसक्छ, कसै चालकको होला अथवा त्यो सवारीमा यात्रा गर्ने यात्रुको होला। नरोक्ने ठाउँ रोकेर एकचोटि हाम फाल्यो भने पनि त गुडिरहेको सडकबाट झऱ्यो भने त्यो यात्रुको पनि मृत्यु हुन सक्ने अवस्था भयो। त्यसै गरी बाटो काट्ने ठाउँमा सही ठाउँमा बाटो नकाटिदिएको कारणले पनि के छ, मृत्यु भएको छ। अर्को के छ भने जेब्रा क्रसिङमा बाटो काट्दा काट्दै पनि मान्छेलाई चाहिँ हताहती भएको अवस्था छ। यसमा सबै सेक्टरका व्यक्तिहरूले के गर्नु पर्यो भने सडक नियमको बारेमा जानकारी लिनै पर्ने हुन्छ। जुन कुरा यदि हामीले यो एक महिनाको अभियानको उद्देश्य भनेको नि हरेक सडक प्रयोगकर्ता व्यक्तिहरू, विद्यार्थी, टिचर, मैले अघि नै भनिसकेँ, सबै जो आम नागरिकहरू हुन्छ, मैले कहाँबाट बाटो काट्ने, कतिखेर क्रसिङ गर्ने, आकाशे पुलको प्रयोग बढीभन्दा बढी मात्रामा गर्ने, यो हामी सचेतनाको रूपमा हामी बढाइरहेका छौँ। जुन तपाईँले डाटा दिनुभयो त्यही नहोस् भन्ने उद्देश्यको लागि नै अहिले हामीले के गरिरहेका छौँ त यो महाअभियान भनेर एक महिनासम्म हामीले सडक प्रयोग सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरेका छौँ।
दुर्घटनाको कुरा गर्दाखेरि जुन यो ट्राफिक व्यवस्थापन अथवा सडक एक आफ्नो ठाउँमा होला, यो सँगसँगै एउटा सवारीको कुरो पनि आउँछ क्या, सवारीको अवस्था भन्ने कुरो।
सवारीको अवस्था चाहिँ तपाईँहरूले यो हेर्ने, चेक गर्ने, जाँच गर्न मिल्छ कि मिल्दैन, कस्तो हुन्छ?
अहिले तत्काल हामी यो ट्राफिक प्रहरीले चाहिँ गरिरहेका छैनौँ। यसको लागि चाहिँ यो यातायात व्यवस्था विभाग छ, त्यसले त्यहाँबाट अब अहिले हामीसँग केही पूर्वाधार कमी त छन्, त्यस पनि हामीले के हेरिरहेका छौँ भने यो सवारी साधनको मेकानिकल अवस्था कस्तो छ, यो ठिक छ कि छैन। अरू सबै कुरा हुँदाहुँदै पनि, अरू अहिले भनेका सबै कुरा चाहिँ ठिक ठाउँमा हुँदाहुँदै पनि सवारी आफैमा ठिक छैन भने पनि सडक दुर्घटना हुने हुन प्रमुख रूपमा हुने भए हुनाले त्यसको चेक जाँचको लागि पनि हामी कहाँ अहिले प्रदूषण को मात्रा कस्तो खालको छ, अहिले काठमाडौँ एक किसिमले प्रदूषित पनि छ, त्यो हामी चेक गरिरहेका छौँ। त्यसको मेकानिकल अवस्था ठिक छ कि छैन भनेर त्यो पनि चेक गरेका छौँ। र यो चाहिँ हाम्रो डिपार्टमेन्टभन्दा पनि हाम्रो समन्वयमा हामीले चाहिँ यातायात व्यवस्था विभागमा रहेर त्यहाँ रहेको शाखा मार्फत चाहिँ हामी चेक जाँच गराएको अवस्था छ।
अब अलिकति ट्राफिककै समस्याको विषयमा कुरा गऱ्यौँ। केही दिन अगाडि तपाईँकै यहीँ कार्यकक्षामा पनि ट्राफिकले चाहिँ अब कपडा समेत धुन नपाउने, सडकमा उभिराख्नुपर्ने, 8-9 घन्टा 10 घन्टा 12 घन्टासम्म ड्युटी गर्नुपर्ने, धुलो धुवाँ पनि खानुपर्ने, त्यो गुनासो आएको र चाहिँ मेसिन वासिङ मेसिन किन्नु पऱ्यो भन्दाखेरि तपाईँले मिल्ने के गर्न सकिन्छ हेरौँ पनि भन्नुभएको थियो। ट्राफिकको साँच्चै त्यो सडकमा खटिने ट्राफिकको समस्या चाहिँ कस्तो छ अहिले काठमाडौँको?
एकदम कस्तो भने एक त हामी एकदम बिजी सडकमा खटिएका छौँ होइन। अब हामीसँग प्रविधि भन्दा पनि म्यानुअली नै चलिरहेको अवस्था छ। त्यो अवस्थामा एक त पहिलो नम्बरमा हुनुहुन्छ भने ट्राफिकको समस्या भनेको ऊ आफ्नै ज्यान उसको असुरक्षित छ। कुनै पनि बेलामा मादक पदार्थ सेवन गरेको अथवा ओभर स्पिडमा आएको अथवा सडक नियम विपरीत चलाउने सवारी साधनहरूले उसलाई ठक्कर दिन सक्ने प्रबल सम्भावना छ। एउटा फर्स्ट सेफ्टी चाहिँ हामी त्यसबाट कसरी जोगिने भनेर हामी गरिरहेछौँ। हामी छलफल पनि गरेका छौँ, उनीहरूलाई ब्रिफिङ पनि गरेका छौँ। त्यस कारण तिमी सुरक्षित भएर गर भनेर हामीले सबै प्रहरी, हरेक प्रहरीहरूलाई मैले त्यो ब्रिफिङ पनि गरिसकेको अवस्था छ भने दोस्रो भनेको जहाँसम्म अब लुगा खाना भन्ने विषय छ, राज्यको क्षमता अनुसारले हामीलाई तलब रासन दिएको छ, तर अलि हामी चाहिँ डाइरेक्ट फिल्डमै जहाँ धुलो धुवाँ छ त्यसमै खटिनु पर्ने भए हुनाले हाम्रो प्रहरी कर्मचारीहरू फिजिकल्ली बढी खटिनुपर्छ। हुन त सबै प्रहरीहरू खटेकै हुन्छ। त्यसमा हामी साउन्ड पोल्युसन र यो एयर पोल्युसन दुइटैबाट हामी आक्रान्त हुनुपर्ने अवस्था छ। एउटा हामीलाई सडकमा खटेपछि अहिले हाम्रो अरू समस्या सँगसँगै हामी साउन्ड पोल्युसन र एयर पोल्युसनबाट पनि हामी डाइरेक्ट इफेक्ट भएको छौँ। यस विषयमा पनि हाम्रो अहिले रुगा नलाओस् भनेर हामीले एक किसिमको इन्फ्लुएन्जाको भ्याक्सिनको अभियान पनि सञ्चालन गरेका छौँ। एउटा टेकु हस्पिटलसँग त्यो एउटा एमओयू पनि भएको छ, जसले गर्दाखेरि सडकमा खटिने ट्राफिक प्रहरीलाई धुलो धुवाँबाट बच्नको लागि एउटा भ्याक्सिनको पनि हामीले व्यवस्थापन गरेका छौँ भने अर्को हामीले अब चस्मा अनिवार्य भनेर हामीले चस्मा पनि व्यवस्था गरेका छौँ, जुन चाहिँ आँखा चाहिँ मा असर पर्ने भएको हुनाले। त्यसको साथसाथै उनीहरूको व्यक्तिगत सरसफाइमा पनि ध्यान दिनुपर्छ भनेर ऊ सडकमा खटिएको हुन्छ, अब फेरि कपडा सफा सुग्घर लाएन भने अथवा दिनभरि सडकमा खटिँदाखेरि कपडा फोहोर हुने भएको हुनाले अब वासिङ मेसिन लगायत यो हामीसँग थियो। अब यो विभिन्न कारणले अहिले चाहिँ अब छैन। अब यो जेनजी आन्दोलनमा त्यो सबै जलेको हुनाले अब फेरि त्यसलाई व्यवस्थापन गर्ने पक्षमा हामी लागिरहेका छौँ। र यो अब नयाँ आर्थिक वर्ष सुरु भएपछि अहिले के गर्न सकिन्छ भनेर हेरेको, अहिले बजेटको अभावले अहिले तत्काल किन्न नसके पनि अब आउने नयाँ आर्थिक वर्षदेखि चाहिँ हामी त्यो व्यवस्थापन गर्छौँ।
जेनजी आन्दोलनमा त एक खालको तहस नहसरी भएको थियो, विभिन्न सिसी क्यामेरादेखि लिएर ट्राफिक प्रहरीका लत्ता कपडा सबै जलेका अवस्था थिए। अहिले चाहिँ त्यसको के रिकभर भइसकेको अवस्था छ?
अब हामी त्यो सबै रिकभर गर्ने क्रममै छौँ। अब त्यो एक किसिमको मुभमेन्ट थियो, त्यो सकिसक्यो। त्यसपछि हामीले रिभाइभ गरिरहेछौँ। अब हाम्रा युनिटहरू हामीले पुनर्स्थापना गर्दैछौँ। त्यसै गरी हाम्रा ब्यारेकहरूले अलि हामीलाई कमी नै छ, त्यसमा अब सरकारले नै विशेष ध्यान दिएर नयाँ युनिटहरू बनाउनको लागि बजेट पनि एलोकेसन गर्छ नै होला भन्ने हाम्रो अपेक्षा छ। त्यो हुँदैछ, आउँदैछ। अहिले अब ट्राफिक प्रहरीलाई लत्ता कपडाको चाहिँ हामीले म्यानेज गरेको छौँ। सफिसियन्ट नभनौँ, अहिले ड्युटी गर्नलाई हामीलाई त्यो छैन। हामी खरानीबाट उठेरै हाम्रो एउटा लेभलसम्म चाहिँ हामी पुगिसकेका छौँ। अहिले यही अफिस पनि देख्नुभयो भने अलि म्यानेज भएको छ। हामीलाई सहयोग गर्ने धेरै सहयोगी मनहरू धेरै छन्। योभन्दा अगाडि यहाँ जो कार्यरत हुनुहुन्थ्यो उहाँ सरहरूले एकदम विशेष रूपमा सबैसँग हातेमालो गर्दै यो अवस्थामा आइपुगेका छौँ भने अझ भोलि ट्राफिक प्रहरीलाई अरू सहयोग पनि प्राप्त हुनेछ र हामी चाहिँ पहिलेको अवस्थामा काम गर्न सक्छौँ भन्ने एउटा दृढ विश्वासका साथ हामी अघि बढिरहेका छौँ।
अहिले तपाईँहरूले जुन त्यो मोटरसाइकलमा मोडिफाई गर्ने, साइलेन्सरमा त्यो पड्काउने राख्दै पड्काउने त्यो खालकोलाई पनि अलिकति कारवाही गरेको जस्तो देखिन्छ। अहिले त्यो जुन ध्वनि प्रदूषण गर्दै मोटरसाइकल पड्काउँदै गर्ने क्रम बढेको हो।
एकदमै कस्तो खालको छ भने तपाईँले यो काठमाडौँ भ्यालीभरिको हेर्नुभयो भने यो धेरै जस्तो ट्राफिकमा आएको गुनासा, अरू अरू गुनासा पनि आउँछन्, तर सबैभन्दा बढी गुनासो चाहिँ यो रहेछ। 103मा आउने गुनासोलाई हेर्ने हो भने हाम्रो एरियामा राति 9-10 बजे मोटरसाइकलले एकदमै ठुलो आवाजमा सुत्नै सकेन, बिरामी बच्चाहरू तर्से, यो चाहिँ नियन्त्रण गरिदिनु पर्यो भनेर धेरै ठाउँबाट एउटा गुनासो त्यो पनि रहेछ। त्यो जुन हामीले अन्डर एस्टिमेट गरेको अथवा त्यसलाई चाहिँ टाइमली सम्बोधन नगरेको जस्तो देखिँदो रहेछ। योभन्दा अगाडि पनि बेला बेलामा तपाईँहरूकै मिडिया मार्फत यतिवटा चाहिँ मोडिफाई गरेका बाइकहरू समातियो भन्ने न्युज त तपाईँहरूले नै प्रकाशित गर्नुभएको छ। अहिले पछिल्लो समयमा कुनै पनि ठाउँमा यो मोडिफाई गरेका बाइकहरूलाई विशेष गरेर मोडिफाई गरेर केही सामान्य स्वरूप परिवर्तन गरेको त हामीले त्यहाँ कन्सिडरै गरेको अवस्था छ, तर आवाजसँग सम्बन्धित जति पनि मोडिफाई गरेका बाइकहरू छन् डबल प्लग राख्ने र त्यो आगो बाल्दै विशेष गरी साइलेन्सरको जाली नै निकालेर एक किसिमको ध्वनि आतङ्कै जस्तो खालको बजारमा चाहिँ त्यो मोटरसाइकल गुडिसकेपछि चाहिँ मान्छेहरू चाहिँ बम पड्केको हो कि भन्ने जस्तो अवस्था छ। त्यसलाई चाहिँ निराकरण गर्नको लागि हामी लागिरहेछौँ र त्यही एउटा अभियान अन्तर्गत हामीले अहिले धेरै मोटरसाइकलहरू लगभग 100-150वटा मोटरसाइकल समातेर त्यसलाई कारवाहीको दायरामा ल्याएको छौँ भने यसमा सबैभन्दा ठुलो गुनासो भनेको जो स्कुटर चलाउनुहुन्छ, जो महिला हुनुहुन्छ, उहाँहरूको सबैभन्दा ठुलो गुनासो के छ भने हामी त्यो मोटरसाइकल आएर धेरै ठाउँमा चाहिँ हामी डरले त्यो मोटरसाइकल नै स्कुटरै लडाएको अवस्था छ सर, यो चाहिँ कारवाही हुनुपऱ्यो, हामी चाहिँ हाम्रो छेउमा आउने बित्तिकै त्यो ठुलो आवाज निक्लिन्छ, हामी चाहिँ अब कता जाने कता नजाने भनेर हामीले चाहिँ एक्सिडेन्ट भएको अवस्था पनि छ भनेर 10-15 जना व्यक्तिको पब्लिकको चाहिँ हामी कहाँ कम्प्लेन पनि आएको भएर त्यो अभियानलाई चाहिँ हामीले विशेष रूपमा लागेको छौँ। र विशेष गरेर यसबाट असर पर्ने भनेको बच्चा र जो अलिक वृद्ध हुनुहुन्छ उहाँहरूको चाहिँ मुटुको धड्कनै बन्द हुने जसरी चाहिँ आवाज निकालिदिनु र चाहिँ दौडाएको देखिन्छ। त्यो भएर यो हामी विशेष अभियानको रूपमा सञ्चालन गरिरहेका छौँ।
अन्त्यमा ट्राफिक प्रहरी प्रमुखको रूपमा तपाईँले आम नागरिक, सर्वसाधारण पैदल यात्री तथा चाहिँ नि बस चालकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई मेरो एउटा अनुरोध के हो भने सडक सबैको साझा हो। यो सडक प्रयोग गर्ने भनेको मैले गर्ने अर्कोले नगर्ने भन्ने हुँदैन। यो सबैको सडक भनेको सबैको साझा एउटा पूर्वाधार हो। त्यो पूर्वाधारमा हामी यदि त्यो सडकको प्रयोग गर्छौँ भने त्यसका केही नियमहरू हुन्छन्, त्यो नियमहरू चाहिँ यहाँहरू सबैले पालना गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। यसमा धेरै यो भन्नु पर्ने अवस्थै छैन। सडकमा निक्लेपछि इभन तपाईँलाई यो म आम नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी बाटोमा हिँड्दाखेरि कसरी हिँडिरहेका छौँ भन्ने कुराको पनि ख्याल गरेका छैनौँ। हामी जहिले पनि लेफ्ट लाइनबाट हिँडिराखेको हुन्छौँ, जबकि हाम्रो देशमा मोटरसाइकल अथवा सवारी साधनहरू लेफ्टमै चढ्छौँ। त्यो पछाडिबाट कुन मोटरसाइकल अथवा कुन गाडी आएको छ भन्ने कुरा हाम्रो आँखा पछाडि त हुँदैन, हामी त्यही साइडमा चढेका छौँ जुन गलत हो। जहिले पनि हामी हिँड्दाखेरि राइट साइडबाट हिँड्नुपर्छ, जबकि अगाडिबाट आएको सवारी साधन र हाम्रो चाहिँ के होस्, I contact होस्। यदि त्यो अवस्थाले हिँड्यो भने पनि सवारी दुर्घटना कम हुने देखिन्छ। तर यहाँ के छ, हामी चाहिँ लेफ्ट ह्यान्ड साइड ड्राइभ भए हुनाले अथवा लेफ्ट साइडमा चाहिँ क्लियर लेफ्ट साइडमा सवारी साधन चलाउने भए हुनाले मान्छे पनि लेफ्टबाटै हिँड्नुहुन्छ, जुन गलत छ। अबका दिनदेखि नै तपाईँहरूले सवारी साधन र तपाईँ आम्ने सामने हुने गरेको बाटो चाहिँ प्रयोग गर्नुहुनेछ भन्ने मेरो एउटा अनुरोध पनि छ यहाँहरूलाई। त्यो भयो भने हाम्रो आँखा अगाडि कुनै सवारी साधन ओभर स्पिडमा आएको छ अथवा त्यसले अलिकति जिगज्याग गर्दै ल्याएको छ भने तपाईँ रोकेर अथवा आफ्नो साइड लाग्न सक्नुहुन्छ। तर तपाईँको पछाडिबाट तपाईँ पनि त्यही लाइनमा हिँड्नु भएको छ र सवारी साधन पनि त्यही लाइनमा आएको छ भने हामीले देख्दैनौँ, पछाडिबाट आएको नदेखेको कारणले एक्सिडेन्टहरू बढी भएको छ। म आम नागरिकहरूलाई के अनुरोध गर्दछु भने कमसेकम सवारी साधनसँग चाहिँ आम्ने सामने हुने गरी बाटोमा प्रयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
ल, धन्यवाद। यहाँले उपत्यका ट्राफिक प्रहरी कार्यालयले यो जुन अभियान एक महिनाको अभियान सञ्चालन गरेको छ यस सम्बन्धमा समसामयिक विषय र आम नागरिकहरूलाई केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो। यसको लागि अनलाइन खबर लगायत हाम्रो नारायणजीलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।